उहाँले के के कुरा गर्नुभयो सबै कुरा चाहिँ बाहिर नआए पनि उहाँले त्यहाँ सहमतिको लागि के के गर्नुपर्छ भनेर सूत्र पनि दिनुभएको छ। र उहाँ नेपालका सबै पोलिटिकल पार्टीसँग, शीर्ष नेताहरूसँग राम्रो सम्बन्ध राखेर जाने नेता हो। उहाँ अहिलेको प्रधानमन्त्री प्रचण्डसँग पनि त्यत्तिकै राम्रो सम्बन्ध भएको, केपी शर्मा ओलीसँग पनि राम्रो सम्बन्ध भएको र शेरबहादुर देउवासँग त सँगै उहाँले काम गर्नुभएको नेता हुनुहुन्छ। यसै राम्रो सम्बन्ध छँदैछ। र मधेसीवादी दलले पनि, खास गरी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले पनि पछिल्लो समय विजय कुमार गच्छेदारलाई बोलाएर अहिलेको समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर महन्त ठाकुरसँग उहाँको केही समय यता संवाद पनि अगाडि बढेको छ। यसबारेमा पनि आज हामी चर्चा गर्नेछौँ। तर रिपोर्टर्स क्लब नेपालको बारेमा उहाँलाई थाहा छ, विजय कुमार गच्छेदारज्यूलाई मैले यसबारेमा व्याख्या विश्लेषण गर्नै पर्दैन। रिपोर्टर्स क्लब नेपाल अहिलेको अवस्थामा सहमति, सहकार्य, एकताको पक्षमा छ, संविधान संशोधन, कार्यान्वयन र निर्वाचनको पक्षमा छ। र हामीले केपी शर्मा ओलीबाट सुरु गरेको यो ज्ञापन पत्र प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत सभामुख र विजय कुमार गच्छेदार अथवा कमल थापादेखि यहाँसम्म आइपुग्दाखेरि हामीलाई के आशा लागेको छ भने भोलि संसद चल्ला या नचल्ला, केपी शर्मा ओलीज्यूको अभिव्यक्तिप्रति मैले जसरी उहाँसँग कुरा गरेर आएको छु, भोलि संसद चल्न सक्ने अवस्था छैन। तर पनि अब संसद खुलाउनको लागि विजय कुमार गच्छेदारको अबको भूमिका के हुन सक्छ र संविधान संशोधन प्रस्तावलाई अहिलेको अवस्थामा विजय कुमार गच्छेदारको पार्टीले समर्थन गर्न सक्छ कि सक्दैन त? जस्तो तपाईँले थारूवट प्रदेशको कुरा उठाइरहेको थियो, विजय कुमार गच्छेदारले स्पष्ट रूपमा कैलाली कञ्चनपुर 5 नम्बर प्रदेशमा हुनुपर्छ भनेर भनिरहनु भएको छ। यो अवस्थामा अहिले आएको प्रस्तावलाई फोरम लोकतान्त्रिकले समर्थन गर्न सक्छ कि सक्दैन? आज हामी यसबारेमा पनि कुरा गर्दैछौँ। र सहमतिको सञ्जीवनी बुटी नेपाली राजनीतिमा अब के हुन्छ? विजय कुमार गच्छेदारज्यूले आज पोलिटिकल पार्टीले के गर्दाखेरि सहमति हुन्छ र देश चुनावमा जान्छ, त्यसबारेमा महत्त्वपूर्ण अभिव्यक्ति राखिदिन आग्रह गर्दै तत्काल संवाद, सार्थक, परिणाममुखी, संसदको गत्यारोध अन्त्य, संविधान संशोधन, कार्यान्वयन, निर्वाचनको लागि तपाईँको भूमिका के हुन्छ, यसबारेमा यो ज्ञापन पत्र बुझेर आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनु र म नेपाली राजनीतिका हामी सबैले मानेको, बुझेको, जानेको नेता विजय कुमार गच्छेदारज्यू।
रिपोर्टर्स क्लबका सभापतिजी, पत्रकार मित्रहरू, मेरा पार्टीका नेता साथीहरू, सबभन्दा पहिले रिपोर्टर्स क्लबको आयोजनामा तपाईँ पत्रकार साथीहरू रिपोर्टर्स क्लबको तर्फबाट राष्ट्र राजनीतिको निकासको सम्बन्धमा ज्ञापन पत्र दिने क्रममा हाम्रो पार्टी कार्यालयमा यहाँहरू आउनुभएको छ। म मेरो पार्टीको तर्फबाट तपाईँहरूलाई, पत्रकार साथीहरूलाई स्वागत गर्दै सभापति ऋषि धमलाजीलाई, रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाजीलाई धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा भन्नु भन्दा पनि पत्रकार साथीहरूकै बढी जिज्ञासा होला, कौतूहलता होला। उहाँले ज्ञापन पत्रबाट मलाई जे कुराहरूको बारेमा ध्यान आकर्षण गर्नुभएको छ ती विषयहरूमा बुँदागत रूपमा धेरै कुरा होइन, थोरै कुरा जो अहिले आवश्यक छ हाम्रो देशको लागि, त्यसबारेमा म केही भन्न चाहन्छु। अस्ति राष्ट्रपति, सम्मान्य राष्ट्रपतिजीले नेपाली कङ्ग्रेसका सभापति, एमालेका अध्यक्ष, प्रधानमन्त्री प्रचण्डजी, कमल थापा र मलाई पाँचवटा नेताहरूलाई बोलाउनु भएको थियो। अहिलेको राष्ट्र राजनीतिको सन्दर्भमा मुलुकमा जुन एउटा संसद अवरोधको अवस्था छ, संविधान कार्यान्वयनका धेरै महत्त्वपूर्ण जिम्मेवारीहरू पुरा गर्ने गर्न नसकेको अवस्था छ, त्यसबारेमा उहाँले हामीलाई आफ्नो भनाइहरू राखेर, जिज्ञासाहरू राखेर हामीबाट सुन्न चाहनुभएको थियो। समाधानको पछिल्लो अवस्था के छ र नेताहरूबाट जान्न चाहनुभएको थियो। त्यो दिनदेखि आजसम्म मैले धेरै नेताहरूलाई भेटघाट गरेको छु। त्यसकारण अब एमालेका अध्यक्ष, नेपाली कङ्ग्रेसका सभापति लगायत मेरो नेताहरूसँग भेट्ने क्रम छ। आज पनि म केही नेताहरूलाई भेट्दैछु। मैले अहिलेको जुन एउटा डेडलक छ, संविधान सभा व्यवस्थापिका संसद जो अवरोध छ, संविधान सत्ता पक्षले संविधानमा संशोधन प्रस्ताव ल्याएको छ, सदनमा प्रवेश गर्न सकेको छैन। एमालेको नेतृत्वमा सदन अहिले अवरोध छ र यसलाई कसरी समाधान गर्ने यो अत्यन्तै जटिल परिस्थितिमा पार्टी सत्ताधारी र प्रमुख प्रतिपक्षी दलको मोर्चा आफआफ्नो अडानमा अहिले दुई किनारमा उभिएको अवस्था छ। त्यसकारण अब प्रमुख दलहरू कै बीचमा पहिला सहमतिको, राजनीतिक सहमतिको आवश्यकता छ। संविधान कार्यान्वयन को सिलसिलामा देखिएका विवादहरू, संविधानप्रति असहमतिहरू, मधेसी समुदायसँग भएको सम्झौताहरू, सहमतिहरू, थारू आन्दोलनकारीहरूसँग भएका र आदिवासी जनजातिहरूले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने गरिकन संविधान संशोधन प्रस्ताव ल्याओस्, हाम्रो पनि पार्टीको माग थियो कि समस्याको समाधान आदिवासी जनजाति, थारू, मधेसीहरूले उठाएको आन्दोलनले उठाएका मुद्दाहरू समेत सम्बोधन गर्ने गरिकन संशोधन प्रस्ताव ल्याओस् भन्ने हाम्रो पार्टीको धेरै अगाडिदेखिको निर्णय थियो। अहिले पनि हामी त्यो निर्णयमा कायम छौँ। सरकारले संशोधन प्रस्ताव तयारी गरेर संसद सचिवालयमा दर्ता गरेको छ, संसदमा प्रवेश पाउन सकेको छैन। अहिले यतिखेर जो अवरोधको अवस्था छ, हामीसँग पनि, हामी सत्तामा छौँ, सत्तालाई सहयोग गरेका छौँ। हाम्रो पार्टीले पनि प्रधानमन्त्री प्रचण्डजीलाई मतदान गरेर प्रधानमन्त्री बनाएको छ र सत्ताको पक्षमा हामी छौँ, सरकारलाई हामीले सहयोग गरेका छौँ। तथापि संशोधन प्रस्तावको तयारीको सिलसिलामा मसँग पनि कुनै गम्भीर छलफल हुन सकेन। त्यसकारण पहिलो कुरा त छलफलै नगरिकन सत्ता पक्षले ल्याएको त्यो संविधान संशोधन प्रस्ताव हाम्रो दृष्टिकोणमा, मेरो दृष्टिकोणमा अधुरो अपुरो छ, त्यो अधुरो र अपुरो छ। त्यसलाई परिमार्जन नगरिकन त्यो प्रस्तावले सम्बोधन गर्न सक्दैन। अहिले जसरी आएको छ प्रस्ताव, त्यसले मात्रै कुनै पनि हालतमा सम्बोधन गर्न सक्दैन। त्यसैले यथास्थितिमा त्यो परिमार्जन नभइकन संशोधन प्रस्तावले समाधान दिन नसक्ने भएको हुनाले त्यसलाई परिमार्जन गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, परिमार्जन गर्दा हाम्रो पार्टीको प्रष्ट धारणा, स्पष्ट धारणा रहँदै आएको छ पहिलेदेखि नै। 16 बुँदे सहमति गर्दै हाम्रो बीचमा 8 प्रदेश रहने गरिकन, 8 प्रदेश हुने गरिकन सहमति भएको 16 बुँदे सहमतिमा त्यो 8 प्रदेशको सहमति तोडिएको हुनाले, 8 प्रदेश रहने सहमति तोडिएको हुनाले अहिले समस्या तराईमा र विभिन्न भागमा देखिएको छ, देशको विभिन्न भागमा। त्यसैले हाम्रो पार्टी अहिले पनि संघीयता 7 प्रदेशले होइन, 8 प्रदेश समेत 8 प्रदेशले मात्रै समस्याको समाधान गर्न सक्छ। झापा, मोरङ, सुनसरी र कैलाली, कञ्चनपुर 5वटा जिल्ला निकै विवादित जिल्लाको रूपमा रहे आएको छ। त्यसबारेमा अहिलेको संशोधन प्रस्तावले एक शब्द चर्चा गरेको छैन। त्यसकारण झापा, मोरङ, सुनसरी र कैलाली, कञ्चनपुरको विषयलाई, विवादलाई सम्बोधन नगरी यो अहिलेको संशोधन प्रस्ताव आएको हुनाले हाम्रो अहिलेको यथास्थितिमा त्यो संशोधन प्रस्तावप्रति हाम्रो समर्थन छैन। थारूहरूप्रति ठुलो व्यवस्था भएको छ, धोका भएको छ। पूर्वतिर झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी, उदयपुर लगायत 5वटा जिल्लाहरू एउटा छुट्टै प्रदेशमा बस्ने चाहना राखेका छन्। त्यसकारण हाम्रो पार्टीले 8औं प्रदेश पूर्वको एउटा प्रदेश बन्नुपर्छ र पश्चिमतिरको कैलाली कञ्चनपुरलाई पनि समेट्नु पर्दछ। क्षेत्र नम्बर 5 मा समावेश हुने गरिकन संशोधन प्रस्ताव आउनुपर्छ भन्ने हाम्रो प्रष्ट धारणा रहेको छ। त्यसैले अहिलेको संशोधन प्रस्तावले कसैको पनि मागलाई पुरा गर्न, सम्बोधन गर्न सक्ने गरिकन आएको होइन। यो प्रस्तावलाई परिमार्जन गरेर मात्रै ल्याउनु पर्छ। र जहाँसम्म ऋषिजीले के सूत्र हुन सक्छ समाधानको, पहिलो त दुवै अडान, दुवै पक्ष जो अडानमा बसेका छन् आफ्नो अडानबाट पछाडि हट्नु पर्यो। सत्ता पक्षले पनि त्यो प्रस्तावलाई परिमार्जन गरेर ल्याउने वातावरण बनाउनु पर्यो, परिमार्जन गरेर। अनि प्रतिपक्षले पनि फिर्ता होइन, यो प्रस्तावलाई परिमार्जन सबै पक्षले अहिले के अरे मधेसी मोर्चाले पनि परिमार्जनकै कुरा उठाएको हुनाले मैले सुने समाचार माध्यमबाट, यहाँहरूकै माध्यमबाट कमल थापाजीले पनि परिमार्जनको कुरा उठाउनु भएको छ। त्यसकारण एमाले पार्टीले पनि फिर्ताभन्दा पनि यो प्रस्तावलाई परिमार्जन गरेर गर्नेपट्टि सहमतिमा जानुपर्छ र नयाँ परिमार्जित गरेर संशोधन प्रस्ताव ल्याउनुपर्छ। त्यसका निम्ति राजनीतिक सहमतिकै आवश्यकता छ र त्यो सहमति जुटाउनको लागि मैले मेरो तर्फबाट प्रयास गरिरहेको छु। म ठुलो दललाई सहयोग गरिरहेको छु। मधेसवादी दलहरू पनि मसँग भेटिराख्नु भएको छ, अब कुराकानी भइरहेको छ। 14-15 महिनासम्म मसँग थिएन त्यस किसिमको राजनीतिक समस्याको समाधानको लागि छलफल, तर अब मधेसी दलहरूसँग पनि मेरो छलफल सुरु भएको हुनाले केही दिनभित्र हामीले निकास दिनुपर्छ। संविधान कार्यान्वयन गर्नका निम्ति स्थानीय निकायको चुनाव, प्रान्तको चुनाव र संसदको चुनाव माघ 7 गतेभित्र गर्नुपर्ने, माघ 7 गते भनिए पनि त्यसको समय माघ 7 गते भए पनि पुस र माघ मसान्तमा हाम्रो देशमा चुनाव हुनै सक्दैन। पुस र मङ्सिरमा, मङ्सिरको फर्स्ट विक 1-2 गतेसम्म हुन सक्यो भने हो, नभए त्यो 2 महिना पनि काउन्ट छैन। त्यसकारण कार्तिकको अन्तिमसम्म, मङ्सिरको पहिलो हप्तासम्म संसदको प्रतिनिधि सभाकै चुनाव गर्नुपर्ने बाध्य सीमा भएको हुनाले समय केवल अब 11 महिना मात्र छ। त्यसैले एकदमै सहमतिको आवश्यकता छ चुनाव गराउनको लागि, संविधान संशोधनद्वारा समस्याको समाधान गर्नको लागि र राजनीतिक उपलब्धिहरूलाई मुद्दाको पक्षमा भोट हाल्छ। संशोधन प्रस्ताव आउँछ, संशोधन संविधानमा संशोधन प्रस्तावमा संशोधन हाल्छ, ऐनमा त संशोधन हाल्छन् भने यो त संविधान हो, कति हो कति आउने संशोधनमा संशोधन आउँछ। संसदभित्र रहेका दलहरूले आफआफ्नो माग भनौँ, सीमाङ्कनको सम्बन्धमा आफआफ्नो धारणा चाहिँ संशोधन प्रस्तावको माध्यमबाट ल्याउँछ। हाम्रो पार्टीले पनि हामी संशोधन प्रस्तावमाथि संशोधन राख्छौँ र हामी आफ्नो संशोधन प्रस्तावको पक्षमा रहन्छौँ। अब त्यो कुरा हुँदै जाँदा कहाँ गएर सहमति हुन्छ, सहमति भयो भने त्यही अनुसारको हामी पक्षमा विपक्षको कुरा भन्दा पनि हाम्रो पार्टी, मेरो पार्टी एकदमै कुनै पनि अतिवादको पछाडि लागेको पार्टी होइन। हामी मध्यममार्गी पार्टीबाट गएको हो। हिजो पनि संविधान बनाउने बेलामा हामी बीच बाटोबाट सहमति खोज्ने भूमिका गरिदिएको हो। त्यसकारण यहाँले जुन उठाउनु भएको छ ठाडै कि संशोधन प्रस्तावको पक्षमा भोट हाल्ने कि विपक्षमा भोट हाल्ने, न पक्ष न विपक्ष परिमार्जन गरेर ल्याएको प्रस्तावमा भोट हाल्ने।